Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको आजको भिडियोमा। आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनल साथीहरू, आजको भिडियो अन भइसकेको छ भर्खरै। सो ह्याप्पी मदर्स डे भन्न चाहन्छु सम्पूर्णलाई है, किनकि एउटा मदर हाम्रो यहाँ छ। हेलो वाइफी, के छ? ल ह्याप्पी मदर्स डे तिमीलाई पनि।
Happy Father's Day to you.
हो र, टाइम कहाँ भएछ र भएको छैन नि त फेरि। ल बनाउँदैछ खाजा बुढीले, ठ्याक्क लिएर आएँ मैले। सो
पाउरोटी लिएर आएको,
पाउरोटी ल्यायो भनेको नि त नि, खाएँ नि पाउरोटी।
अर्को ब्रेडहरू पनि ल्याए हुन्थ्यो भनेको, जति बेला पनि त्यही पाउरोटी खाने।
त्यहाँ ल साथीहरू, आज विशेष गरी चाहिँ मदर्स डे हो के अरे, एउटा हाम्रो फेरि यहाँ। Hello hello, how are you?
I'm good.
यस्तो छ मेरो छोरोको हालत फेरि। खै खै हेरौँ।
No.
मम्मीलाई के भन्यौ?
Happy Mother's Day भने।
बिहानै भन्यौ?
अँ।
अनि केही गिफ्ट सिफ्ट त केही दिएनौ हो र? अस्ति ल्याएर दिएको है, त्यही भएर हो। ल अब खाजा खाएर हामी अझैको पनि जान्छौँ होइन। एकैछिन ससुराली जाने भन्दैछ बुढी मम्मीको अनुहार हेर्नको लागि। सो हामी अब एकछिनमा लाग्छौँ होला बाबु। के छ र?
अँ, एकछिनमा जाने, त्यस्तो केही पनि छैन।
हो, स्पेसल त्यस्तो केही छैन,
सधैँ हेरिरहेको अनुहार हेरेर मात्र हुन्छ र।
तर यही दिनमा हेर्ने भन्ने कुरा हो होइन। बिहान कता जानुभयो, बिहान जान पाएन होइन। सो
मम्मी त समाज घरतिर जानुभएको थियो कि, त्यही भएर बल्ल लेट भयो।
अहिले जाने भन्ने कुरा चाहिँ भयो होइन।
हामी लेट जान खोजेको त होइन, मम्मीहरू आफै 9 बजी बिहानै गयो नि त, त्यही भएर अनि हामी गयो भने भेट्ने थिएन, त्यही भएर हो।
लेट भयो। अब जाने होइन।
फेरि ढिलो गयो भन्नु होला।
म पनि हतार हतार आएँ। सो अब एकैछिन जाने होला होइन मम्मीलाई भेट्नको लागि। सो यस्तै छ साथीहरू, एकदमै भिडियोहरू।
हिजै पनि हेरेर आएको अनुहार त, हिजै पनि हेरेर आएको होइन अनुहार, हिजै गएको, अस्ति गएको,
हिजो गएर आएको हो। अस्ति गएको, गइराखेकै छौँ हामी चाहिँ। सो अब त्यो पनि आज स्पेसल मदर्स डे होइन। सो यस्तै छ हामी, मेरो त आमा काठमाडौँ हुनुहुन्छ। सो अब मैले त्यो फोनमा होइन हिजै होइन बोल्दै थियौ तिमी,
अनि आज त हेर्नु पर्दैन।
आज नै हेर्नुपर्छ, अहिले बेलुका बोल्ने होला है। सो भर्खर आइपुगेँ म। भिडियोहरू हेर्दै सपोर्ट गरिदिनु भएको छ साथीहरू, एकदमै लाइक्स गर्दै कमेन्ट्स गर्दै सेयर गर्दै नि गरिदिनु पऱ्यो। मैले मेरो तर्फबाट चाहिँ भिडियो बनाउने कसरत चाहिँ गरिरहेको चाहिँ छु। सो तपाईँहरूले पनि एकदमै हेर्दै सपोर्ट गरिदिनु हुन मैले आग्रह पनि गर्न चाहन्छु साथीहरू। आज विशेष गरी मदर्स डेको दिन। सो त्यही छ, अब के कस्तो हुन्छ पक्कै पनि हामी फेरि जोडौँला होइन, जोडिराख्नु होला है साथीहरू। वाइफी ल फाइनल साथीहरू, हामी फुलबारी आइपुग्यौँ। के अरे बाबु? ए श्रीमती, ट्याक्क हामी साथीहरू भर्खर आइपुग्यौँ है हामी, धेरै नगराउनु।
मम्मी
ल फाइनली हामी
ल्याउनु पर्दैन भनेको त फेरि।
अरे पर्दैन मम्मीलाई।
मम्मीलाई पऱ्यो, मम्मीलाई ट्याक्क।
भएकै सुस्ता पनि आएन, ऊ पनि आएन, अब सुस्ता त अहिले फेरि आएर के ल्याउनु पर्दैन। मायाले ल्याइदिएको बुहारी छोरीले
तिमीले नलेख्नु आइज भनेको नि मैले अघि नै।
ठोसो नपर्ने,
होइन, कर्तव्य पुरा गर्नु
होइन, मायाले ल्याइदिएछ
Stay healthy,
पऱ्यो नि।
तैँले आइज त्यही बेलामा।
हो, लगाइदिन्छु त नि, पहिला दिदीले लगाओस् भनेर हो।
fit and fine.
टाउकोमा हात राखेर आशीर्वाद दिनुपर्छ।
निरोगी हुने हामीलाई आशीर्वाद दिनु होला।
मुखले खासै आशीर्वाद दिनु नसक्ने मनले दिने हो।
आशीर्वाद त डेली चाहिँ दिन्छ नि त।
त्यो मम्मीले त दिइराख्नुहुन्छ।
म त हिजो नि सपना, ए हिजो होइन,
सुमित होइन,
सधैँ हो, सधैँ हो।
आइज
आज राति सपना म
भाइ
टाउकोमा यसरी हात राखेर दिनुपर्छ भने होइन।
अरूलाई दिएँ म हाल्छु।
सुन्न
खै भोक लगाइदिन्छु नि त्यसै।
अँ
सधैँ खुसियाली होस् है,
खै भने त्यो थोरै सानो भन्ने
भगवान्ले सहयोग गर। सधैँ यो प्रत्येक दिन हो पूजा गर्दाखेरि जम्मै छोराछोरीको।
ल,
खै त पहिला दिएको ठुलोलाई सानो थोरै भन्ने
हिजो राति
खै पर्दैन क्या, खै
त्यो ब्यागमा चाहिँ के हुन्छ,
पर्दैन त्यस्तो।
100 रुपियाँ भने दिनुपर्छ।
हात खालि
लामो होस्, स्वास्थ्य होस्, अन्तिमसम्म तिमीले पाल्न पाउनु,
म तपाईँले पनि त लगाइदिनु नि त, के भयो त नि, मम्मी त नि।
सुखी दिन सक्नु।
मुखले त भन्न आउँदैन फेरि खासै आशैमा
ठिकै छ सुमित, मनले भन्दै नि यसो केही प्रहण चाहिँ गर।
सुखी राख्न पाऊँ, खुसी राख्न पाऊँ, सुखी राख्न पाऊँ।
प्रमुख कुरा त्यो हो है, जुनै पनि
के होस् ए बिरानै टिका मात्रै लगाइदिए पनि हुने, मैले टिका लगायो भने आज झन् अजीलाई देखेको सपना हुन्छ।
खोलेन।
यसले सधैँ देख्ने रहेछ कि
म त देख्छु कि मैले बेला बेला देखिरहेको छु।
त्यस्तो देखेपछि त बिहान यसो उसो
होइन, त्यो मैले पूजा
ठिकै
घ्यास गरेको
त गरेँ नि त, उहाँ उता गएर थानमा गएर पूजा त गरेँ, तर्पण पनि के पानी तर्पण पनि दिएको क्या। अनि टिका चाहिँ तिमीहरू आएर लाम्ला भनेर
खै त ए यस्तो गुलियो गुलियो ल्याएर केही हात खाली
के भयो नि खाएर हाँस लाउने।
होइन, मलाई किन पर्दैन, लु उसलाई दिनु न बरु।
सुजलाई दिनु यो
भयो, हात खाली भयो कि
ल ल यो सबै खुवाएको खानु कस्तो होला कस्तो मेरो खाएको त लाग्छ।
अलिकति त खानु मम्मी, केही हुन्न
पर्दैन कि यो एक दर्जन केरा ल्याए हुन्छ भनेको
आजको दिन त।
ओ यहीँ खुवाइदिए ल
मैले।
मैले अघि नै भनेको केही ल्याउनु पर्दैन भनेको।
ल। तर यो मिठाई राम्रोसँग उस नगरेर रहेछ होइन डल्लो।
त्यो ढङ्गमा चल्ने होइन, आफू जस्तो सुहाउँदछ त्यही चल्नुपर्छ।
हो त नि,
म त
यो कुरा त हाम्रो सुजालाई सिकाउनु पर्छ ड्याडी। ड्याडीले भनेको कुरा त यो मान्छेले लागु गर्नुपर्छ भन्ने कुरा कि ड्याडी
हो नि त।
हो नि त। कस्तो
त्यो सम्झाउनु पऱ्यो, कता कता मगर भनेर कुन मगर भनेर त्योहरू सम्झाउनु पऱ्यो। यस्तो यस्तो गरेछ रहेछ भनेर
तपाईँले कुरा गरेको
ड्राई फ्रुटहरू डरले खाने भनेर ड्याडीलाई मुस्ली
कति धेरै ल्याएको भनेको
केही नै हुन्न कि खाने खानेकुरा हो, खाने होइन कि।
नखाएर सानो हुने हो र त्यस्तो होइन नि।
हो त नि।
त्यत्रो यत्रो सामान
यो त यहीँ त किन्न पर्छ नि त अनि।
खान्छ, किनेर खान्छ, मैले ल्याएको छु नि,
किन्न पाउँछ त नि,
अन्त
अस्ति मान्छे ल्याएको थिएँ
किन्ने पाउँछ, किनेर खान्छ नि हामीले।
जसरी नि यो किन्नै पर्छ त्यो हो त नि होइन?
खाएपछि किनेरै खान्छ नि, किनेर थोरै ल्याउने हुन्छ नि, किन त्यत्रो त्यत्रो
कस्तो होला यत्रै हो, प्याकेटै पाउने यत्रै हो नि त। यो पनि त तपाईँले खानै पर्छ जसरी नै।
मैले सधैँ ल्याएको यो त।
मैले यो के अरे मम्मीले ल्याएको नि यो खाँदा त्यति मिठो
अनि
खानुहुन्छ
सुमित एकदमै thank you, natural जुस हाम्रो सुमित।
शीतल हुन्छ
ठ्याक्क
ड्याडीलाई ल, ड्याडीले पनि खाएन।
यसलाई मात्र घोलिदिएको हो।
यसलाई थोरै हो कि होइन जस्तो चिम्लाएको कि।
नेचुरल
गुलियो कहिले बनाएर राखेको कि।
त्यो उसले नै खाने यसरी नै हो बनाएर। ल त साथीहरू हामी ट्याक्क निस्क्यौँ होइन, अब फुलबारीबाट निस्क्यौँ, यताउति भ्याइयो, सबै कुरा भ्याइयो र टिका सिका लगाइदियो होइन। सो अब हामी यहाँबाट फर्क्यौँ साथीहरू।
बोल्नु न बोल्नु केही।
सकियो नि त अब आउन त बिहानै आउनु पर्ने रहेछ नि, अब आएन मैले बिहान आएको अझ राम्रो। अल्छी गर्छ कि तिमी नि घरिघरि त सेन्टिमेन्ट छ मेरो एक पाइला अगाडि आएर
बिहान त 9 बजे मम्मी उता गएको हो नि त। अनि
7 बजे उठेर आउने हो नि त।
कति गुनासो गर्नु गाडी।
हो नि ल, 7 बजे उठेर आउने हो नि त होइन। 9 बजे चाहिँ अब कतै जानुहुन्छ।
अनि आफूहरू चाहिँ घोडा बेचके सुतिराख्ने, अनि मैले खानासाना पकाउँदा के के गर्दा ढिलो हुन्न,
हामीलाई ल्याएर जोड्ने होइन नि त त्यो स्टोरीमा। मेन कुरा त
जे स्टोरीमा भयो भने त लौ तपाईँहरू पनि त फ्यामिली मेम्बर भएपछि त
म त ल्याउने लाने त गरिहाल्छु त, तिमी तयार भएको भए त
दिनै रातै त दिएको थिएन नि।
दिनै रातै बितेको होइन क्या, भए पनि अब बिहान भनेको बिहान हो नि त
ठिकै छ।
होइन। समयमा पुग्दाखेरिको छुट्टै हुन्छ नि त, त्यसको राग त्यसको मिठास त्यस्तो हो नि त।
हो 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 हजुर हो।
त्यही हो नि त साथीहरू, समयमा पुगेर यताउति गर्दाखेरि राम्रो हुन्छ नि त। सो साथीहरू हामी फर्क्यौँ फुलबारीबाट एकैछिनमा होइन, के कस्तो हुन्छ फेरि भेटौँला है साथीहरू। ल फाइनली साथीहरू हामी ट्याक्कै घर आइपुग्यौँ, धेरै बसेनौँ त्यहाँ। है बेटा तिमीलाई सोध्नु हुँदै थियो हजुर, अब भ्याक्कल अब के छ, ह्याप्पी मदर्स डे भनेन हजुरलाई, खै भिडियोमा के भन नि त हजुर हो।
मदर्स डे पछि
ल फाइनली साथीहरू श्रीमती फेरि हो इमोसन भयो नि मेरो श्रीमती आज अलिकति भएन इमोसनल अलिकति।
किन किन इमोसनल हुने?
जे भए पनि आजको डे भनेको आजको डे हो नि त।
होइन, स्पेसली त्यही हो है। अब आफ्नो कथा स्टोरी हुन्छ, तर घुमिफिरी चाहिँ आमा बुवाहरूलाई हेर्नुपर्छ भन्ने कुरामा चाहिँ हो। भला उहाँहरूले जे जस्तो होइन जानी नजानी परिस्थिति अनुसारले जे जस्तो व्यवहारहरू भयो, अब त्यो कुरालाई लिएर बदलाको भावना राख्नु राम्रो होइन भन्ने चाहिँ लाग्छ मलाई। मेरो जीवनमा पनि त्यस्तै छ, तर पनि मैले समयअनुसारले त्यो कुराहरूलाई चाहिँ मेटाएर आवश्यक परेको आफ्नो जिम्मेवारी चाहिँ वहन गर्ने प्रतिबद्धता चाहिँ मनमा लिइरहेको चाहिँ हो। सो म चाहिँ क्लियर छु त्यो बारेमा। सो धेरैको आफ्नो आफ्नो स्टोरी छ है आफ्नो परिवारसँग, यो राइट यो रङ भन्दा पनि आफ्नै विवेक लगाउने हो है। सो यो भन्न चाहिँ चाहेँ मैले। सो आजको यो भिडियो म खासै धेरै लम्बाउन साथीहरू, आज विशेष गरी आमाको मुख हेर्ने दिन आमा औँसी है, सम्पूर्णलाई ह्याप्पी आमा औँसी, ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। सो अब आजको दिनबाट होइन अझ राम्रो, अब हिजोको दिनमा जे जस्तो भए पनि आजको दिनबाट चाहिँ अझ राम्रो सुमधुर सम्बन्ध विस्तार गर्नतर्फ लाग्नुपर्छ भन्ने कुरा चाहिँ हो। यही कुरा सेयर गर्दै यहाँहरूलाई है, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नुहोला भन्न चाहेँ। वरपर ख्याल गर्नुहोला, ताला चुपचाप आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधि मूलो पानी र उहाँहरूको हेरचाह गर्नको लागि चाहिँ अलिकति चुक पनि नगर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।